हेर्नुहोस् त, तपाईकी नातिनी बुहारी अर्का केटासँग बोलेर बसेकी छे भन्दाखेरि चाहिँ आमाले रिसाएर के भन्नुहुन्छ ल है, पुरा भिडियो हेरौँ है त।
आमा, एउटा कुरो परिछ के, बिन्ते हाम्रो कोठा चुकुल लाएर एउटा केटोसँग बोलेर बसिछ।
के कुरो? केटासँग बोलेर बसेको चाहिँ तिमीहरूको कोठा चुकुल लाएर भित्र पस्न नदिएर के गरे होला?
अँ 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 खोइ मेरो कोसँग बोल्यो भने जोसँग बोल्यो नि के मतलब भन्छ।
जोसित कुरा पनि तिमीहरूलाई के मतलब भने?
अँ
हामीलाई मतलब नभएर कसलाई मतलब हुन्छ त? हाम्रा जहानको हामीलाई मतलब हुन्छ, हाम्रो घरको हाम्रो तैनाथ छ भनेर भन्नुपर्छ। हाम्रो घरको तैनाथ हाम्रै छ, हाम्रै हुन्छ। हाम्रा घरको तैनाथ जथाभावी गरेर बस्न दिन्छौँ हामी, जथाभावी गरेर पस्न दिन्छौँ हामी।
आमाको गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
चारजना मान्छे जोड्छु, सबैले हुन्छ भन्यो भने सही अनुसार म चौला भन्दैन।
मैले त्यसरी अरू केटासँग बोल्नु हुँदैन नबोल भने मलाई पिट्न आई।
पिट्न आई बाउलाई त्यही कुरा गर्दैन, सही कुरा गर्दैन।
अँ
अरू केटासित बोल्नु कुरा गर्नु हुँदैन भन्दाखेरि मलाई पिट्न आई बिन्तेले त्यो जसै गरेर छाडा गर्ने कि थितिमा राख्ने भनेर भन्नु बाउचाइलाई, बाउचाइसित, बाउचाइलाई पो भन्नुपर्छ त, अरूलाई भन्दा तार लाग्दैन के।
एक दिन होइन सधैँ बोल्छ, एक आज मात्र होइन, हिजो अस्ति नि सधैँ बोल्थे।
सधैँ ती भयो त त्यो कुरा बाउसित गरिदिनु। छोरी हप्काउने कि छोरीलाई छाडा गराएर राख्ने भनेर भन्न। मेरा दिदीबहिनीलाई नि म छाडा गराएर राख्दिनँ, मेरा घर परिवारलाई म छाडा गराएर म घर बस्दिनँ। छोरी कि ठेटी गरेर राख्नुहोस् कि म घर छोडेर हिँडिदिन्छु, बसोस् तपाईँकै छोरी भनेर भन्न।
त्यस्तो भन्नु।
म घर छोडेर हिँडिदिन्छु, म जहाँ गए नि जान्छु, मेरो एउटा ध्यान।
रातभरि फोनमा बोल्न बस्छ, रातभरि बोल्छ, रातभरि बोल्छ।
रातभरि बसेँ, रातभरि बोल्छेँ, रातभरि गफ गरेर सुन्दछु म ओछिनबाट। अब मैले केही भनेदेखि मलाई कुट्न आउँथे, छोरी थितिमा राख्ने कि रातभरि गफ गरेर सुन्दछु म ओछिनबाट।
आमासँग हरेक कुराको समाधान छ के।
अब मैले केही भनेदेखि मलाई कुट्न आउँथे, छोरी थितिमा राख्ने कि लाने आफ्नी छोरी भनेर भन्न।
जस्तो सुकै समस्या भए नि समाधान चाहिँ हुन्छ क्या आमासँग।
मलाई चाहिँ चाहिँदैन मन, मलाई छाडा गराएर राखेका केटी, मेरा दिदीबहिनी नि म छाडा गराएर राख्दिनँ, मलाई छाडा भएका केटी मलाई चाहिँदैन भन्न।
नत्र यस्तो गरौँ नि त, ऊ अरू केटासँग बोली भने म अर्की लिएर आउँछु।
कसो गरौँ? अर्कै ल्याउँछु।
अँ
त पहिले बाउसित पो छिन्न पर्यो नि त कुरो। घर राँडी रुवाई गर्ने अर्की ल्याएर, त्यसो हुँदैन त।
त्यस्तो हुन्छ।
अनि त्यहाँ झगडा गर्दैनन्।
ए ए
मेरा घर किन आएछु भन्दा यो भन्थे, ल्याएर पो आएँ ऊ भन्थे, अनि झगडा भएन।
अँ अँ वाह वाह।
बाउदाइसित कुरा छिन्नुपर्छ, यस्तो यस्तो भयो बा, यस्तो यस्तो भयो, यस्तो यस्तो हुन्छ,
ए कुरा नछिनी ल्याउनु हुँदैन।
हुँदैन, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो यस्तो छ कुरो, घर के गर्ने तपाईँ भन्नुहोस्, म त तपाईँकै उसमा बसिरहेछु, तपाईँकै खेतीमा बसेको छु, जे भन्नुहुन्छ तपाईँ म त्यही गर्छु भनेर भन्दैन बाउचाइलाई।
ए
ल यस्तो यस्तो भएछ बा घर भनेर भन्न। अनिखेरि छोरी हप्काउँदा छन् कि तँलाई हप्काउँदा छन् अनि बुझाउन, यस्तो यस्तो भएछ भनेर कुरा चाहिँ बाउसित गर्दैन।
मेरा माइत जाने होइन नि मान्छे। अनि
मलाई यसो यसो भनेपछि म तपाईँको घर नटेकौँ त नटेक्नु हो बा, म बिन्तेकै कुरा सुनौँ भनेर भन्न।
हो।
हो बाउसित पो अब जराबाट पो गर्नुपर्छ त कुरो, माथि माथि टुप्पाडा गरेर हुन्छ काम हुँदैन, जरैबाट भन्नुपर्छ, बाउतैसित गर्नुपर्छ कुरा। बाउसित पो अब जराबाट पो गर्नुपर्छ त कुरो, माथि माथि टुप्पाडा गरेर हुन्छ काम हुँदैन, जरैबाट भन्नुपर्छ, बाउतैसित गर्नुपर्छ कुरा। कुरो यस्तो यस्तो परेछ बा, के गरौँ म भनेर।
त्यसो भए त्यस्तै गरौँ त।
त्यसै गर्ने, त्यसै गर्ने।
अनि बाले के भन्नुहुन्छ त्यही अनुसार चल्ने हो। अनि
बिन्तेका बाले जे भन्छन् त्यतै चल्ने त हो त, त्यतै चल्ने।
ए
जे भन्छन् मेरी छोरी जेसुकै गरोस् भने भनेदेखि मलाई चाहिँदैन, तपाईँ नै पाल्नुहोस् भनेर आउने है।
दामी छ एकदम।
मेरी छोरी म थितिमा राख्छु, जहीँ नरिसाउनुहोस् भन्यो भनेदेखि अनिखेरि आफूले रिसाएर हुँदैन, त्यही बाउ चाहिँ केही उसमा बस्नुपर्छ, थितिमा बस्नुपर्छ हामी।
ए ए नत्र ऊ केटासँग बोल्यो भने म पनि केटीसँग फोन गरेर
हुँदैन, हामी त सधैँ मान्छे छौँ नि, ऊ त छाडा भएर पो बोली त, हामी त त्यस्तो छाडा हुनु भएन नि।
ए ए
त्यो छाडा भयो भने हामी छाडा हुनुहुन्छ हुँदैन, हुँदैन।
ए म केटीसँग बोल्नु हुँदैन। ए
अरू केटीसित नबोल्नु, चुप्प लाग्नु। हामी अरूसित बोल्या हिँड्या तपाईँ बुझ्नुहोस्, थाहा पाउनुभयो भने मेरा गाला ठोक्नु भनेर भन्नु के, अरूसित कुरा नगर्नु के, यस्तो यस्तो भनेर बाहिर बाहिर कुरा गर्नु हुँदैन, बाहिर बाहिर कुरा गर्नु हुँदैन।
ए
बाहिर बाहिर कुरो गर्दा त कुरो कहाँ पुग्छ कहाँ पुग्छ, हो कुरो कहाँ पुग्छ कहाँ पुग्छ।
हो
बाहिर बाहिर कुरो नगर्नु, अरू गाउँलेसित कुरो नगर्नु है, हुँदैन।
त्यो बिन ल हुन्छ, ल त्यही गरौँ नि त,
आमाको गफ सुन्नै रमाइलो लाग्छ क्या फेरि।
कुरो पुर्याएर गर्नुपर्छ।
ल त्यही गरौँ नि त त्यसो भए।
ल त्यसो त्यही गर, त्यही गर, त्यही गर।
ल आमा, मैले नि तपाईँलाई हिजो नि बिन्ते त कोठा ढोका लाएर केटासँग बोल्छे भन्थे नि, भनेको थिएँ नि हिजो। त्यो मैले झुटो बोले हो क्या, त्यो केटासँग बोले कि होइन?
बोलेको छैन,
मैले तपाईँलाई झुटो बोल्दै।
झुटो बोल्नु हुँदैन, झुटो कुरो, झुटो यस्तो झुटो बात म किन गरौला, झुटो हुँदा जाई बरु मरुला भनेको छ बुद्धि चाणक्यले।
अनि
यस्तो झुटो बात म किन गरौला, झुटो हुँदा जाई बरु मरुला रे।
तपाईँले अनि के भन्न लागेको थियो बिन्तेले थाहा छ? मलाई के कति गाली गर्नुभएछ मलाई थाहा छ भन्न लागेको थियो। तपाईँले गाली गरे अरे नि त त्यसलाई अरू केटासँग बोले भनेर।
कसलाई? बिन्तेलाई बोलेकै छैन म किन
होइन, तपाईँ र म कुरा गर्दा तपाईँले गाली गरेको थियो नि त्यसलाई, त्यो सुनेर बसेको रहेछ कि ढोकाएर।
हो। ए सुनेर बसेको थिएँ अनि मलाई गाली गरेको भने। ए
अनि तपाईँ गाली गर्नुभयो नि त्यसलाई, त्यसका बाउलाई भन्नुपर्ने भन्नुभयो नि, त्यो सबै सुनेको रहेछ।
हो, ए
आमाले मलाई कति गाली गरे, मैले गल्ती नगरी पनि तपाईँले गल्ती गरे भनेर सुनाएर कति गाली गरे आमाले भन्दै थिए।
भने ल भन्ने भन्ने ल भन्ने, बुढाबुढी त्यस्तै हुन् भनेर टार्न कुरो पङ्लारेर लैजा।
आमासँग हरेक कुराको समाधान छ के,
ए के भन्ने?
बुढाबुढी त्यस्तै हुन्, बुढाबुढीका कुरा सुन्नु हुँदैन भनेर भन्ने के त्यसलाई,
जस्तो सुकै समस्या भयो नि समाधान चाहिँ हुन्छ क्या
ए
बिन्तेलाई।
आमासँग फेरि।
बुढाबुढीका कुरा सुन्नु हुँदैन, बुढाबुढी त्यस्तै हुन् भनेर पङ्ग्राल्ने के, पङ्ग्रालेर लाने, मैलाई गल्ती गराउने के, मेरै गल्ती गराउने, मेरो गल्ती गराउने।
ए ए
बुढाबुढी त्यस्तै हुन्, बुढाबुढीका कुरा सुन्नु हुँदैन भन्ने के उसलाई त्यसो भन्ने।
ए ल ल ए ल।